4 महिनामा बिचल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि लट्किन तयार।
अति माया गर्नुहुन्छ हजुरको बुवा आमाले, मलाई थाहा छ।
भनेको पनि एउटा गर्भवती श्रीमतीलाई त्यस्तो दुर्व्यवहार गर्ने, घरबाट निकाल्न खोज्ने, अनि सासू ससुरा पनि त्यसमा एकमत हुने भनेपछि त्यो मानवीयता मात्रै होइन, त्यो इभिल डेभिल प्रवृत्ति भन्छ त्यसलाई।
हो, कुन ढङ्गको मानवीयता हो हेर्नु त यो। हो हो, नरपिचासको व्यवहार भयो।
यदि यो हो भने, होइन भने तपाईँले हाम्रो बहिनी मधुको यो कुरा नाटक हो, यो हो भनेर तपाईँले प्रमाणित गर्न सक्नु पर्यो नि, तुरुन्तै बोल्नु पर्यो, तपाईँ सब प्रमाणसहित पुष्टि गर्नु पर्यो।
तुरुन्त बोल्न पर्यो।
अब कुनै बहानाबाजी नाटकले चल्दैन। तपाईँले मधु छेत्रीजीको यो कुरा यदि गलत हुन् अथवा यसमा लिफापोती गरिएको छ, एक्जाजरेसन गरिएको छ, नाटक हो भने, तपाईँलाई बदनाम गर्ने चेष्टा हो भने त्यो अनुसारको प्रमाणसहित बोल्नु पर्यो। होइन भने यो कुरालाई त पब्लिकले सिरियसली लिन्छ। हामी नेपाली मात्र होइन, सबै मान्छेको मन।
तपाईँ पनि मधु छेत्रीको यो यदि साँच्चै पीडामा उनी छन् भने तपाईँ सपोर्टमा हुनुहुन्छ मधु छेत्रीको।
अफकोर्स
तपाईँ एउटा दाई जस्तो मान्छे, अभिभावक जस्तो मान्छे, बहिनी हो उहाँ।
हो, म उनको एका घरको नभए पनि टाढाको सम्झिनुहोस्, भाइटिका लगाउने स्तरको दाइ नै हो।
हो
तर विवाह गरेपछि त जानु पर्यो, उहीँको मान्छेसँग बिहा गर्ने, अब यहीँ बस्छु भनेर घर ज्वाइँ राख्न खोजेर पनि भएन, हाम्रो संस्कार पनि त्यो होइन।
यदि साँच्चीकै भगवान छन् भने त्यसको परिवारको र त्यसको खती भएको मेरो आँखा अगाडि देख्न पाऊँ क्या। मलाई अरू केही छैन क्या, भगवानको न्यायालयभन्दा ठुलो केही पनि छैन क्या। अहिले यो बच्चाको बिचल्ली भयो, मेरो बिचल्ली भयो, जेल जस्तो जिन्दगी छ। रिफ्युजी सेन्टरमा न छोरी आउन दिन्छ। अब नेपालको टाइम मिल्दैन, राति राति फोनमा बोल्यो भने कम्प्लेन जान्छ। यहाँ कसरी बसिरहेको छु भन्ने कुरा त तातो पानी तताएर ल्याइदिने मान्छे छैन यो बेलामा, कति गाह्रो भइरहेछ।
नारीको पीडा भनेको असाध्यै पीडादायी कुरा हो, किनभने नारी सम्पूर्ण आफ्नो त्यागेर कसैको घरमा जान्छ।
हो हो
नारीको सबभन्दा उच्चतम महान रूप भनेको जननी स्वरूप हो, आमा।
हो
एउटी आमाको लागि सन्तानभन्दा सर्वस्व केही पनि हुँदैन।
हो
तपाईँलाई याद होला, मलाई पनि ती कुराहरू झलझली याद छ।
हो,
तपाईँले कहिलेकाहीँ तपाईँलाई ज्वरो आयो अथवा तपाईँलाई बिमार भयो भने तपाईँ बरु निदाउन सक्नुहुन्छ, तपाईँको आमा रातभरि निदाउन सक्नुहुन्न।
सही हो।
एक्लै हुर्काउँला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि हे होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त।
तपाईँले मधु छेत्रीको दाई आयो मिडियामा भन्दा पनि मलाई कुनै आपत्ति हुँदैन, किनभने म दाई नै हो नि, जन्म एउटै आमाको कोखबाट जन्मिनु पर्दैन नि त।
हो।
अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो।
पुण्य सर, तपाईँले यति बेला भर्खरै मात्र मधु छेत्रीको यो कारुणिक लाइभ भिडियो हेर्नुभयो होइन? तपाईँ पनि निकै भावुक देखिनु भएको थियो, पटक पटक भक्कानिनु भएको थियो। यो समग्र भिडियो हेर्दै गर्दाखेरि उनीमाथि कुन हदसम्मको पीडा भएको रहेछ भन्ने तपाईँले महसुस गर्नुभयो?
यस्तो हो, यो नारीको पीडा भनेको असाध्यै पीडादायी कुरा हो, किनभने नारी सम्पूर्ण आफ्नो त्यागेर कसैको घरमा जान्छ।
हो हो
नारीको सबभन्दा उच्चतम महान रूप भनेको जननी स्वरूप हो, आमा।
हो
एउटी आमाको लागि सन्तानभन्दा सर्वस्व केही पनि हुँदैन।
हो
तपाईँलाई याद होला, मलाई पनि ती कुराहरू झलझली याद छ।
हो,
तपाईँले कहिलेकाहीँ तपाईँलाई ज्वरो आयो अथवा तपाईँलाई बिमार भयो भने तपाईँ बरु निदाउन सक्नुहुन्छ, तपाईँको आमा रातभरि निदाउन सक्नुहुन्न।
सही हो, सही हो।
आमाको माया, यी नानी जो मधुको छोरी हुन्, उनले वास्तवमा आफ्नो आमाको आफूप्रतिको स्नेहबाट भावविह्वल भएर मामु अब चिन्ता नलिसियोस्, म छु भनेर उनले जसरी एउटा ढाडस दिइन्, उनी पनि एउटा असल सन्तान रहेछन्।
हो
मधु, तिमीले वास्तवमा बारम्बार डोरी लिएर आत्महत्याको विचार पनि राखिछौ, त्यसो नगर्नु मधु नानी, म तिमीलाई नानी नै भन्छु किनभने उमेरमा तिमी जुनियर छौ। त्यसकारण मधु बहिनीले हरेस सरेस दुवै खानु हुँदैन। अब उहाँलाई सङ्कट पनि रहेछ, पेटमा अर्को बच्चा छ, रिफ्युजी क्याम्पमा, त्यो बेलामा पानी तताएर खाने दिने मान्छे छैन भनेर मधुले भनेकी छिन्।
हो
यो हेर्दाखेरि उनलाई रेस्क्यु गर्नुपर्ने नितान्त आवश्यक छ। उनलाई वास्तवमा भन्ने हो भने
हो, उन लोकेसनै त्यो भन्नाले नभेट्ने ठाउँमा उनलाई चाहिँ अल्पत्र पारेको जस्तो देखिन्छ हेर्नु।
अस्ट्रेलियाको कुनै रिफ्युजी क्याम्पमा राखे जस्तो छ, जहाँ उनी इन्सेक्योर छिन्, डराइरहेकी छिन्।
हो हो हो
उनलाई म अस्ट्रेलियन राजदूतावासमा पनि भन्न चाहन्छु, कलाकार देशका गहना हुन्, उनलाई सेक्योर गर्ने, उनलाई रेस्क्यु गर्ने र सम्भव छ भने बरु त्यहाँ उनलाई शान्ति हुँदैन भने नेपालमा पठाइदिने उनको चाहना अनुसार। उनलाई आर्थिक सुरक्षा पनि चाहियो, अहिले सबैले मद्दत गरिदिउँ मैले बुझेसम्म, किनभने आर्थिक पीडा पनि छ।
हो हो
दोस्रो साइकोलोजिकल सहारा, कसैले पनि गाली नगरौँ र उनी कति महानता देखाउँछिन्, गिफ्ट पनि मलाई नदिनु भन्छन् लाइफमा, होइन?
हो हो हो
भनेपछि उनलाई अहिले सोसियल सेक्युरिटीको जरुरी छ, फिनान्सियल सेक्युरिटीको जरुरी छ।
हो हो।
र
होइन, उनको बोलीबाट उनको परिवारले चाहिँ उनीलाई कुन हदसम्मको पीडा दिएको रहेछ भन्ने के लाग्यो तपाईँलाई?
उनको कुरा सुन्दा त त्यो त चरम पीडा हो, थेग्नै नसक्ने, धान्नै नसक्ने हो, त्यो छ।
नर्कको जस्तो जिन्दगी उनले बिताइरहेकी रहेछन् जस्तो देखियो।
तर एउटा कुरा चाहिँ फेरि हामीले एउटा ऱ्यासनल एप्रोच के घुमाउनु हुँदैन भने
तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन। अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन न।
हामीले 100मा 100 विश्वास गर्ने भन्दा पनि 99%को रेसियोमा जानुपर्छ।
हो हो, होइन, उनीहरूको भन्नाले उनको परिवारको, उनको श्रीमानको परिवारको पक्षबाट पनि कुरा आउनु पर्यो, तब मात्रै हामी दुधको दुध पानी केलाउन सक्छौँ हामी।
आउनु पर्यो नि, आउनु पर्यो हो, पोइन्ट टु बी नोटेड। तपाईँले भनेको कुरा ठिक हो। उनको फ्यामिलीको तर्फबाट के कुरा आउनु पर्यो भने के यो कुरा सही साँचो हो, यदि होइन भने कुन कुरो फल्स छ त, कुन कुरो गलत छ, उनी सब प्रमाण छ भनेकी छिन्।
हो, यदि सत्य भने उनी कानुनी दायरामा आउनु पर्यो होइन, सजाय भोग्नु पर्यो, हतकडी लाग्नु पर्यो यिनीहरूलाई।
आउनु परेन त, आउनु पर्दैन त। अनि शारीरिक रूपमा हिंसा गर्ने, एउटा गर्भवती श्रीमतीलाई त्यस्तो दुर्व्यवहार गर्ने, घरबाट निकाल्न खोज्ने, तपाईँले मधु छेत्रीको दाई आए मिडियामा भन्दा पनि मलाई कुनै आपत्ति हुँदैन, किनभने म दाई नै हो नि, जन्म एउटै आमाको कोखबाट जन्मिनु पर्दैन नि त।
हो, अब भनेपछि पुण्य सर, अब केही वर्ष अगाडि मात्रै उनले एउटा भनौँ न गीत गाएकी थिइन्, सोच ठ्याक्कै उनको जिन्दगीमा त्यो आफूले गाएको गीत जसरी हिट भयो जिन्दगीमा पनि त्यही मेल खाइरहेछ होइन?
कहिलेकाहीँ के हुन्छ भने मान्छेले केही कुराहरू गाइरहेको हुन्छ, त्यो उसकै जीवनमा लागू हुनसक्छ। किशोर कुमारका कैयौँ गीतहरू उनको जीवनमा लागू भए भने जस्तै नारायण गोपाल आजै र राति के देखे सपना, होइन, त्यस्ता त्यस्ता गीतहरू गाउनुभयो जो उहाँकै जीवनमा लागू भयो। त्यसकारण मधु छेत्री बहिनी, पहिलो कुरो त के भने तपाईँको परिवार तपाईँको लागि सर्वस्व हो भने माफ गरिदिने कि एकचोटि फेरि मिल्ने कि, श्रीमान श्रीमतीको झगडालाई परालको आगो सम्झिने कि, मिलेर जाँदा जन्मिनेवाला बच्चाको पनि भविष्य सुरक्षित होला र तपाईँकी हुर्किँदै गरेकी फुल जस्तै कलिली नानीको पनि भविष्य राम्रो होला। अब मिल्नै सक्नुहुन्न भने ज्यादै ज्यादातिर हिंसा भएको छ भने त कानुनी उपचार खोज्नुहोस्, अन्य कुराहरू गर्नुहोस्, त्यसमा पब्लिकको साथ छ, यही भन्छु म।
हस्, धन्यवाद।
Thank you.
ल भयो, ठिक छ, अरू केमा जोडौँ।
तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ। मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो, बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। अनि दारू खान $3 $4 वाइन आइहाल्छ।